धनी होइन गरिब होस् बरु, गरिब होस् बरु, हेर्न पाउन म बाहेक कोही अरू। एकछिन तिमलाई नपाउँदा हेर्न बिर्सिन्छु कि झै हुन्छ सास फेर्न, मुटु जलाई जलाई।
चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायिका निर्जला गुरुङमा सबैभन्दा उत्कृष्ट गायिका को हुन्? गायिका निर्जला गुरुङ र गायिका अस्मिता डल्लाकोटी मध्ये सबैभन्दा धेरै इन्कम कसको छ? यी दुवै गायिकाका इन्कमका स्रोतहरू के के हुन्? यी दुवै गायिकाहरू कति कति वर्षका पुगे? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका निर्जला गुरुङ र गायिका अस्मिता डल्लाकोटीको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर र एक लाइक गर्न पनि नबिर्सनुहोला।
बेला भो गैरी खेतको ठिकै छ ज्यान हजुर एकै छ त्यताको सोल्टी बजारमा।
दर्शकबिनहरू, पछिल्लो समय नेपाली लोक दोहोरी क्षेत्रमा र प्रत्यक्ष लाइभ दोहोरीमा तहल्का मचाउन सफल भएका चर्चित गायिका हुन् गायिका निर्जला गुरुङ र चर्चित गायिका अस्मिता डल्लाकोटी। पछिल्लो समय यी दुवैजनाले गाएका प्रत्यक्ष लाइभ दोहोरी र दोहोरीहरू भने नेपाली दर्शक श्रोताहरूले उत्तिकै मन समेत पराउने गरेका छन्। त्यस्तै पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङ र गायिका अस्मिता डल्लाकोटीले एकपछि अर्को गर्दै नयाँ नयाँ गीतहरू सार्वजनिक गर्दै आइरहेका छन् भने यसो त पछिल्लो समय आफैले आवाज दिएका गीतहरूमा चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायिका निर्जला गुरुङले अहिले भिडियोमा अभिनय समेत गर्न थाले लगत्तै यी दुवै गायिकाको चर्चा अहिले एकपछि अर्को गर्दै चुलिएको छ।
हे मिल्छ भनी बिहे माइदिनु, बिहे माइदिनु, जबरजस्ती दुई गाँस भोज खाइदिनु, मन परेको फुल खसेको।
त पछिल्लो समय यी दुवै गायिकाहरूलाई प्रत्यक्ष लाइभ दोहोरीमा खुनखार गायिकाको रूपमा पनि चिनिने गरिएको छ भने त्यस्तै गायिका निर्जला गुरुङ र अस्मिता डल्लाकोटीका फ्यानहरूले पनि यी दुवै गायिकाको उमेर कति होला भनेर धेरैजनाले प्रश्न समेत गर्ने गरेका छन् भने त्यस्तै यी दुवै गायिकाका इन्कमका स्रोत र यी दुवै गायिकाको पारिश्रमिक कति छ भनेर पनि धेरै नेपाली दर्शक श्रोताहरूले प्रश्न समेत गर्ने गरेका छन्। दर्शकबिनहरू, अब कुरा गरौँ चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायिका निर्जला गुरुङको जन्म कहिले भएको हो, गायिका निर्जला गुरुङ र अस्मिता डल्लाकोटी हाल कति वर्षका पुगे भन्ने विषयमा। चर्चित गायिका अस्मिता डल्लाकोटीको जन्म सन् 1997 अक्टोबर 30 मा भएको हो भने त्यस्तै चर्चित गायिका निर्जला गुरुङको जन्म सन् 1999 डिसेम्बर 18 गते उनको जन्म भएको हो भने अस्मिता डल्लाकोटीको जन्म स्थान धादिङ जिल्लाको जोगीमारा हो भने त्यस्तै गायिका निर्जला गुरुङको जन्म स्थान गोर्खा जिल्लाको टिप्लिङ खानचोक हो भने यी दुवै गायिकाको अहिलेको बसाई धेरैजसो भने काठमाडौँ हुने गरेको छ। गायिका अस्मिता डल्लाकोटीको पारिवारिक पृष्ठभूमिको कुरा गर्नु पर्दाखेरि धादिङको एक सामान्य परिवारमा गायिका अस्मिता डल्लाकोटीको जन्म भएको हो भने गायिका अस्मिता डल्लाकोटीले सानैदेखि नै प्रत्यक्ष लाइभ दोहोरीहरू गाउने गर्दै आइरहेकी थिइन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीको परिवारमा आमा बुबा, दुई दिदी, एक दाई र एक भाइ रहेका छन्। त्यस्तै गायिका निर्जला गुरुङको बारेमा कुरा गर्नु पर्दाखेरि गायिका निर्जला गुरुङ गोर्खा जिल्लाको एक सामान्य परिवारमा जन्मेकी थिइन् भने गायिका निर्जलाको परिवारमा बुबा आमा र एक भाइ अहिले रहेका छन्। गायिका अस्मिता डल्लाकोटीले 2023मा बिहे गरेकी हुन् भने गायिका अस्मिता डल्लाकोटीले लोकदोहोरी गायक तथा सञ्चारकर्मी शक्ति कुमार गोदारसँग उनले धुमधामसम्म बिहे गरेकी हुन् भने गायक शक्ति कुमार गोदार र गायिका अस्मिता डल्लाकोटीको भने लामो समयसम्म प्रेम सम्बन्ध समेत रहेको थियो। त्यस्तै गायिका निर्जला गुरुङ भने हालसम्म उनी सिंगल नै रहेकी छिन् भने गायिका निर्जला गुरुङ पनि अब बिहे गर्ने तयारीमा रहेका कुरा पनि सार्वजनिक भएका छन् भने यो भिडियो तयार पार्दासम्म गायिका निर्जला गुरुङले अब छिट्टै नै बिहे गर्ने जानकारी समेत प्राप्त भएको छ। त्यस्तै अब कुरा गरौँ गायिका अस्मिता डल्लाकोटी र गायिका निर्जला गुरुङको पारिश्रमिक कति छ, यी दुवैजनाले एउटा प्रत्यक्ष लाइभ दोहोरी गाएको कति पारिश्रमिक लिन्छन् भन्ने विषयमा अब कुरा गरौँ। चर्चित गायिका निर्जला गुरुङले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाए बापत उनले 5000 देखि 6000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने त्यस्तै उनले एउटा एल्बममा आवाज दिए बापत गायिका निर्जला गुरुङले 25 देखि 35,000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेको जानकारी प्राप्त भएको छ भने त्यस्तै उक्त म्युजिक भिडियोमा अभिनय गर्नु परेको खण्डमा गायिका निर्जला गुरुङले भने 70 देखि 80,000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रमहरूमा भने चर्चित गायिका निर्जला गुरुङले राम्रै पारिश्रमिक लिएर कार्यक्रम गर्ने गरेको आयोजक टिमहरूले जानकारी गराएका छन् भने त्यस्तै गायिका निर्जला गुरुङले यो विषय भने गोप्य समेत राखेकी छिन्। त्यस्तै चर्चित गायिका अस्मिता डल्लाकोटीले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाए बापत उनले पनि 5000 देखि 6000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने जानकारी समेत प्राप्त भएको छ भने त्यस्तै गायिका अस्मिता डल्लाकोटीले एउटा एल्बममा आवाज दिए बापत उनले 25,000 देखि 35,000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै गायिका अस्मिता डल्लाकोटीले आफूले आवाज दिएको एल्बममा अभिनय गर्नु परेको खण्डमा पनि गायिका अस्मिता डल्लाकोटीले 70,000 देखि 85,000 सम्म आफ्नो पारिश्रमिक लिने गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै गायिका अस्मिता डल्लाकोटीको पनि अहिले देश तथा विदेशमा हुने स्टेज कार्यक्रमहरूमा भने माग अत्यन्तै रहेको छ। गायिका अस्मिता डल्लाकोटीले स्टेज कार्यक्रमहरू गरे बापत पनि उनले राम्रै पारिश्रमिक लिएर कार्यक्रम गर्ने गरेको आयोजक टिमहरूले जानकारी गराएका छन् भने त्यस्तै गायिका अस्मिता डल्लाकोटीले आफूले गर्ने स्टेज कार्यक्रमहरूको भने पारिश्रमिक गोप्य नै राखेकी छिन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटी र गायिका निर्जला गुरुङको इन्कमका स्रोत भने यी दुवैजनाले युट्युब च्यानलहरूबाट पनि राम्रै आम्दानी गर्ने गरेका छन् भने त्यस्तै यी दुवैजना गायिकाहरूले हेर्ने हो भने सरदर महिनामा 8 देखि 10 लाख रुपैयाँसम्म सजिलै कमाउने देखिएको छ भने यो त उनीहरूले कमाउने तल्लो हो। यी दुवै गायिकाले महिनाको 15 देखि 20 लाख रुपैयाँसम्म भन्दा पनि धेरै कमाएको पनि जानकारी गराएका छन्। हाम्रो तर्फदेखि दुवै गायिकाहरूलाई उत्तिकै सम्मान छ। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा यहाँहरूलाई धन्यवाद।